अब नभएपछि ब्रह्माजी पनि बडा चिन्तित हुनुभयो, अब के गर्ने, कसरी यो सृष्टिलाई अगाडि बढाउने भनेर ब्रह्माजीका अंशबाट चार भाइ छोरा जन्म भएछन्। तिनीहरूको नाम थियो के? सनक, सनन्दन, सनातन, सनत कुमार। यी ब्रह्माजीका चार भाइ छोरा भए। छोराछोरीको कर्तव्य हुन्छ अरे कि आफ्ना बुवा आमाले भनेको मान्नु, बुवा आमाको सेवा गर्नु, जति पनि गृहस्थ आश्रममा रहेर गृहस्थीहरूले गर्नुपर्ने जति पनि धर्म कर्महरू छन् त्यसलाई चाहिँ सदैव गरिरहनु, यो हामी छोराछोरीको कर्तव्य हुन्छ। तर सनकादिक मुनिहरू चाहिँ सानैदेखि भगवत भक्ति भएर गरेर रहन लाग्नुभयो, धर्म कर्ममा बडो पारायण भएर रहन थाल्नुभयो। अब एक दिन ती नैष्ठिक ब्रह्मचारीहरूले विचार गर्नुभएछ, हामीलाई जुन पिताजीले जन्म दिनुभयो हामीले पिताजीका निमित्त पनि केही त गर्नै पर्छ। अब जाउँ पिताजीको के रहेछ चाहना त्यो बुझौँ भनेर ब्रह्माजीका नजिकमा जानुभयो। अब त्यहाँ गएर भन्न लाग्नुभयो, पिताजी अब हामीले के गर्नु पर्यो, हामीलाई आज्ञा होस्, हामी हजुरका छोरा हौँ, हजुरले हामीलाई जन्म दिनुभयो, अब हामीले गर्ने कर्म के हो भनेर सोद्धा हुँदी ब्रह्माजीले के भन्नुभयो, बाबु तिमीहरू सृष्टिको क्रमलाई अगाडि बढाऊ भनेर भन्नुभयो। त सज्जन, यो संसारमा जस्तो प्रकारको आफूले कर्म गरेको छ त्यही अनुसारको कर्महरूको उपदेश गर्ने हो। अब जस्ताको सङ्गत गरिन्छ त्यस्तै खालको आफू पनि बनिन्छ। सज्जनको सङ्गत गर्यो भने सज्जनले म जस्तै सज्जन बनोस् भनेर उसको चाहना हुन्छ। दुर्जनको सङ्गत गर्यो भने उसले म जस्तै दुर्जन बनोस् भनेर भन्दछ। चोरको सङ्गत गर्यो भने त्यसले चोरी गर्नै सिकाउँछ। जो जे मन लाग्यो त्यही गरेर, जे मन लाग्यो त्यही खाएर जताततै गल्ली गल्ली लडी हिँड्छ भने त्यसको सङ्गत गर्यो भने उसले पनि त्यही सिकाउने हो। सोमरस पान गर्न सिकाउँदछ। जसले विद्वानहरूको गुरुवरहरूको सङ्गत गर्छन् भने उनीहरूले पनि ती षट शास्त्रका कुराहरू ल्याएर वर्णन गर्छन्। आफू जस्तै बनोस्, ज्ञानी बनोस्, भद्र बनोस्, भलादमी बनोस्, यही न चाहना हुन्छ। अनि अब आफ्ना पिताजी भनेको त रजोगुणले युक्त भएको सम्पूर्ण चराचर जगतको सृष्टिको क्रममा लागिरहनु भएको थियो। आफूले गर्दा गर्दा यो सृष्टिको क्रमहरू अगाडि बढ्न बडा गाह्रो भएको थियो। ब्रह्माजी चिन्तित हुनुभएको थियो। आज ती चार भाइ छोरा आएर भन्न लागे, सनक, सनन्दन, सनातन र सनत कुमार मुनिहरूले, पिताजी अब हामीले के गर्नुपर्छ, हामीले के का निमित्त यो पृथ्वी तलमा जन्म लिएका हौँ, त्यो हामीलाई हजुरले मार्ग निर्देशन गरिदिनु पर्यो भनेर सोध्न लाग्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, तिमीहरूले यो चराचर जगतको सृष्टिलाई अगाडि बढाऊ बाबु भनेर भन्नुभयो। सनकादि कुमारहरू त नैष्ठिक ब्रह्मचर्य युगमा रहनुभएको बाल ब्रह्मचारी हुनुहुन्थ्यो। उहाँहरूलाई त्यो कुरा सह्य भएन। अनि उहाँहरूले भन्नुभयो, पिताजी हामी त यो संसारको सृष्टिमा रुमल्लिँदैनौँ, किनभने यो संसार रूपी माया बन्धनमा हामी बाँधिन चाहँदैनौँ। हामी त भगवानको आराधना गर्ने हो, आफू पनि मुक्त हुने हो, आफूभन्दा माथिबाटका कुललाई पनि मुक्त गर्ने हो, आफूभन्दा तलका पनि गरेर जम्मा 21वटा कुलहरू हुन्छन्, त्यो कुलहरूको उद्धार गर्ने हो। अब हामी त यो विवाह बन्धनमा बाँधिँदैनौँ, यो सृष्टिमा पनि हामी अल्मलिँदैनौँ भनेर ती सनकादि कुमारहरू यानि ब्रह्माजीका छोराहरूले नमानेपछि ब्रह्माजीलाई कतै नभएर अब रिस उठ्यो। धिक्कार होस् बाबु, तिमीहरू त जे भए पनि मेरा छोरा पो हो त, म तिमीहरूको बुवा हुँ, मैले भनेको तिमीहरू मान्दैनौ भने म तिमीहरूलाई श्राप दिन्छु। आजभन्दा उपरान्त अब तिमीहरूको 5 वर्षभन्दा माथि आयु उमेर कहिल्यै नजाओस्, जहिले पनि तिमीहरू साना बामपुड्के भएर रहनु भनेर श्राप परो। किनभने छोराछोरी भनेका जम्मा 3 किसिमका हुन्छन् सज्जन। एउटा उत्तम भनेर भनिन्छ, अर्को मध्यम हुन्छ, अनि अर्को भनेको अधम हुन्छ है। अब त्यो उत्तम छोराछोरी कस्तालाई भन्ने? बाबुआमाको मनसाय बुझेर जुन छोराले जुन छोरीले काम गर्दछन्, अराउनु नपरोस् कि बाबु यस्तो गर भनेर, अनि त्यसलाई भनिन्छ उत्तम पुरुष, उत्तम छोरो अथवा उत्तम छोरी भनेर भनिन्छ। अब बाबुआमाको मनसाय बुझेर काम गर्न सकेन, कम्तीमा अराएकोसम्म मानिदियो भने त्यसलाई मध्यम भनेर भनिन्छ। अराएको पनि मान्दैन, मनसाय बुझेर पनि काम गरेन भने त्यसलाई के भनिन्छ?
कामै नलाग्ने अधम भनेर भनिन्छ त्यस्तालाई। त हामी छोराछोरी भनेका जम्मा तीन किसिम, तीनवटा वर्गमा विभाजित भएका हुन्छौँ। एउटा उत्तम, एउटा मध्यम, अर्को अधम। तर आज ब्रह्माजीले शब्द प्रयोग गर्नुभयो कस्तो? तिमीहरू अधम हौ भनेर भन्नुभयो। किनभने मेरो मनसाय बुझेर काम गर्नु पर्थ्यो, तिमीहरूले गरेनौ। अब मैले अराएको पनि तिमीहरू टेर्दैनौ भने तिमीहरू कसरी मेरा छोरा भयौ, तिमीहरू अधम हौ भनेर श्राप दिनुभयो, तिमीहरू 5 वर्षका रहनु भनेर। आज ती सनकादि कुमारहरूले विचार गर्नुभयो, के के न हुन्छ यो संसारमा भनेको त बुवाले पनि पो हामीलाई पत्याउनु भएन है, श्राप पो दिनुभयो। अब यहाँ बस्नु ठिक छैन, जाउँ तीर्थमा गएर भगवानको आराधना गरौँ भनेर ती सनकादि कुमारहरू जानुभयो। गएर भारतको नैमिषारण्य नामको एउटा पवित्र पावन तीर्थस्थल छ, त्यो ठाउँमा गएर बस्नुभयो। भगवानको आराधना गर्दै उपासना गर्दै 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 त्यहाँ बस्न लाग्नुभयो। अनि त्यो बेलामा सुतजी महाराज, पौराणिक सुतजीले त्यहाँबाट सम्पूर्ण धर्म कर्म यज्ञ अनुष्ठानहरूको बारेमा त्यहाँ विस्तार गरेर बसिरहनु भएको थियो। अब त्यो ठाउँमा पुग्नुभयो अनि गएर सनकादि कुमारहरूले प्रश्न गर्नुभयो सुतजी महाराजसँग। उच्च आसनमा लगेर पहिले विराजमान गराउनुभयो, पूजा गर्नुभयो, अर्चना गर्नुभयो, वन्दना गर्नुभयो। अनि त्यस पछाडि बडो स्तुति वन्दना गर्दै भन्नुहुन्छ, प्रभु नैमिषे निमिषाक्षेत्रे ऋषया शौनकादय तत्र स्वर्गाय लोकाय सहस्रा सममासतः त एकदा तु मुनय प्रातः तौताग्नय सत्कृतं सुतमासीनां प्रपच्छौ मुररातः। बिहानको समय थियो, उहाँ उच्च सिंहासनमा विराजमान हुनुभएको थियो। सम्पूर्ण सनकादि कुमारहरूले विभिन्न प्रकारका चिजबिजहरू लगेर पहिले गुरु महाराजको पूजन गर्नुभयो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै गुरुजीका नजिकै बसेर भन्न लाग्नुभयो, महाराज हाम्रा अनेकौं प्रकारका संशयहरू छन्, हाम्रा हृदयमा भएका सन्देहहरूलाई हजुरले दूर गरिदिनुहोस् भनेर सोध्नुभयो। के छ त महाराज, तपाईँहरूलाई के भयो भनेर सुतजी महाराज आज सोध्न लाग्नुभयो। भन्नुहुन्छ, प्रभु मनुष्यहरूको जन्मनु पर्ने कारण के हो त्यो मलाई बताइदिनुहोस् भनेर भन्दै भन्दै अब 6वटा प्रश्न तेर्स्याउनु भयो त्यहाँ। सनकादि कुमारहरूले जम्मा 6वटा प्रश्नहरू गर्नुभएको थियो। आज त्यही 6वटा प्रश्नहरूको उत्तर दिँदा दिँदै यो 18,000 श्लोकले युक्त भएको भागवत तयारी भयो। उहाँहरूले गरेको पहिलो प्रश्न के थियो? मानव मात्रले यो पृथ्वी तलमा के का निमित्त जन्म लिएको हो, के गर्छु भन्ने उद्देश्यले जन्म लिएको हो, यो हामीलाई बताइदिनुहोस्। अर्को दोस्रो प्रश्न थियो, देवकीका गर्भबाट नै भगवान श्रीकृष्ण परमात्माले किन जन्म लिनु पर्यो, अरूबाट किन जन्म भएन? तेस्रो प्रश्न थियो, नारद आदि गरेका देवताहरूले अरू अरू देवताहरूको त्यसरी स्तुति वन्दना गरेको पाइँदैन, तर भगवान कृष्णको चाहिँ विशेष गरेर ब्रह्माजीका छोरा नारदले स्तुति वन्दना गर्नुहुन्छ, कारण के हो त्यो बताइदिनुहोस्। चौथो प्रश्न गर्नुभयो, भगवानले यो सारा जगतमा अवतारहरू लिँदै लिँदै जाँदाखेरि माछाको रूपमा पनि गएर जन्म लिनुभयो। आखिरी भगवानले अरू अरू अवतार लिएको भए पुग्ने थिएन र अन्त्यमा यो माछो भएर किन जन्म लिनुभयो त्यो पनि हामीलाई बताइदिनुहोस्। अनि भगवान श्री कृष्ण र बलरामको गूढ रूप, उहाँहरूले के कस्ता कर्महरू गर्ने उद्देश्यद्वारा उहाँले यो पृथ्वी तलमा जन्म लिनुभएको त्यो पनि हामीलाई बताइदिनुहोस् भनेर पाँचौँ प्रश्न गर्नुभयो। अब छैटौँ प्रश्न के गर्नुभयो? अन्तिम प्रश्न भने यो द्वापर युगको समयमा अन्तिम अन्तिम चरणमा आउँदाखेरि जम्मा 125 वर्ष अवधि बाँकी रहँदा भगवान श्रीकृष्ण परमात्माले देवकीका गर्भबाट जन्म लिनुभयो। त्यो 125 वर्षसम्म त भगवान यो धरा भनेको पृथ्वीमा रहनुभयो, धर्म कर्मलाई आफ्नो संयममा लिएर बस्नुभयो। तर भगवानले पनि त आफ्नो शरीरलाई त्याग गरेर जानुभयो नि। वैकुण्ठ धाम भगवान गएपछि अब त्योभन्दा पछाडि यो पृथ्वी तलमा कसले राज्य गरे, धर्म कर्म कहाँ गयो, त्यो कुरा बताइदिनुहोस् भनेर यो अन्तिम छैटौँ प्रश्न हो, त्यो गर्नुभयो। आज यो छवटा प्रश्न गरेपछि यो भागवतको सुरुवात भयो। यो प्रश्नहरूको उत्तर दिँदै दिँदै अब त्यहाँबाट जान लाग्नुभयो। भन्नुहुन्छ, हे महाराज, हे सनकादिक मुनि हो, हजुरहरूले बडा राम्रो कुरा सोध्नुभयो। म अब हजुरहरूलाई क्रमसँगले हजुरहरूले गरेको प्रश्नको उत्तर दिँदै जानेछु, सुन्नुहोस् है त भनेर अब यो प्रश्नको उत्तर दिने क्रम सुरु गर्नुभयो। सर्वप्रथम आफ्ना गुरुजनहरूको स्तुति वन्दना गर्नुभयो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत। अब पहिले भगवती माताको आराधना गर्नुभयो, भगवान नारायणलाई दण्डवत प्रणाम गर्नुभयो, अनि सरस्वती मातालाई पनि उहाँले प्रणाम गर्नुभयो, गायत्री मातालाई, वेदलाई, सारालाई प्रणाम गर्दै गर्दै अब त्यो प्रश्नको उत्तर दिने क्रममा भन्नुहुन्छ, महाराज यो सारा चराचर जगत भनेको वासुदेवमय हो, त्योभन्दा पर केही छैन। जति पनि अवतारहरू हुन्छन्, अंश अवतार, लीला अवतार, कला अवतार, माया अवतार, यो सबै वासुदेवमय हो, त्योभन्दा पर केही छैन भनेर वर्णन गर्न लाग्नुभयो। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तपः वासुदेव परो धर्मो वासुदेव परागति। जति पनि हामीले गरेका बिहान उठ्दादेखि बेलुका सुत्ने बेलासम्म गरेका जति पनि कर्महरू छन् त्यो सबै वासुदेवमय हो। भगवानको आज्ञा र प्रेरणाद्वारा नै हामीले सम्पूर्ण यो कार्यहरू गरिरहन्छौँ भनेर पहिले महाराज श्री शुकदेवको वन्दना गर्दै भन्नुहुन्छ, हे महाराज, हे शौनकादि मुनिहरू, तपाईहरू त बाल ब्रह्मचारी हुनुहुन्छ, भगवानको आराधना गर्दै गर्दै बस्नु भएको छ। हुन पनि ती सनकादि कुमारहरूबाट जम्मा चारवटा सम्प्रदायको सुरुवात भयो। एउटा निम्बार्क सम्प्रदाय भयो, अर्को रामानुज सम्प्रदाय भन्ने भयो, अर्को भनेको रामानन्द सम्प्रदाय भयो, अर्को भनेको विष्णु स्वामी सम्प्रदाय भयो। गएर जम्मा चारवटा जति पनि अहिले विशेष गरी वैष्णव धर्म भनेर भनिन्छ नि, यो चाहिँ उनै ब्रह्माजीका छोरा सनक, सनन्दन, सनातन र सनत कुमारबाट चाहिँ यो चारवटा सम्प्रदायहरू सुरुवात भए। एउटा एउटा पाटो अँगालेर चार भाइले चारवटा सम्प्रदायहरूलाई विस्तार गर्दै गर्दै जानुभयो। अनि यो सनकबाट चाहिँ निम्बार्क सम्प्रदायको प्रादुर्भाव भयो। निम्बह अर्कः यस्य सः निम्बार्क। निम ग्राममा निमको वृक्षमा भगवान श्रीहरिलाई सूर्य जस्तै उदयमान भएका प्रभु परमात्मालाई काखमा लिएर बस्नुभयो भगवान निम्बार्कले। अनि त्यहाँदेखि यो सम्प्रदायको नामै निम्बार्क हुन पुग्यो। अनि यस्तै प्रकारले यो वैष्णवको जुन शाखा, धर्म कर्मका शाखाहरू त्यहाँबाट चल्दै गए। सर्वप्रथम उहाँले आफ्ना गुरुको वन्दना गर्नुभयो, जसले यत्रो श्रीमद्भागवत महापुराणलाई ध्यान बलबाट, योग बलबाट जुन यहाँ पृथ्वी तलमा ल्याउनु भयो। व्यास महाराज ध्यान गर्न भनेर बसेका बेलामा ध्यानमा जस्ता जस्ता कुराहरू आउँदथे, गणेशजीलाई लेख्न आदेश गर्नुहुन्थ्यो। अनि गर्दै गर्दै गणेशजीले यो 18,000 श्लोकले युक्त भएको ग्रन्थ लेखेर सक्नुभयो, पेनमा मसिसक्यो। अनि त्यहीँदेखि यो 18,000 श्लोक भनेर भनियो भागवतमा। यस्ता ग्रन्थलाई जसले पढेर यो संसारमा ल्याएर चाहिँ व्याख्या गर्नुभयो, प्रचारमा ल्याउनुभयो, यस्ता परमहंस महाराज श्री शुकदेव मुनिको जन्मको प्रसङ्गलाई श्रवण गर्नुभयो। किनभने शुकदेव महाराजको जन्म हुँदाखेरि उहाँलाई गर्भमा नै सबै धर्म कर्महरू कण्ठस्थ भएका थिए। बाहिर जन्म लिने बित्तिकै उहाँले नाल पनि छेदन नगरिकन परब्रह्म परमात्माको तपस्या गर्न भनेर जानुभयो। एक दिन के भएछ भने माता पार्वतीलाई अभिमान आएछ। अनि अब यो पृथ्वी तलमा भ्रमण गर्न जाने, म त शिवजीकी पत्नी हुँ, मेरो कहिल्यै पनि जन्म र मरण छैन। अनि यो संसारमा जीवहरूको चाहिँ बार बार यो जन्म र मरण भइरहन्छ।
यो के कति कारणले गर्दा हुन्छ यो कुरा पत्ता लाउँछु भनेर एक दिन।